विभिन्न यहाँहरूले उठाउनु भए अनुसारको त्यो समूहसँग पनि कुराकानी गरेर अन्तमा यसको फाइनल डकुमेन्ट फेरि यसरी नै कार्यपालिका, यो नागरिक समाज सबै खालको उपस्थितिमा प्रस्तुत गरिसकेपछि फेरि फिडब्याकपछि त्यो फाइनल एउटा डकुमेन्टको रूपमा रहन्छ र त्यो हामीले नगरपालिकालाई बुझाइसकेपछि नगरपालिकाले त्यसमा अब के गर्ने, अब त्यसमा उठाइएका कुराहरू र गर्नुपर्ने कामहरूका कुराहरू हुन्छ। के गर्यो भने हाम्रो नगरपालिकालाई मानव अधिकार मैत्री बनाउन सकिन्छ र कुन कुन क्षेत्रमा के गर्नुपर्छ भन्ने खालको जुन एउटा प्रष्ट खाका आउँछ, त्यसपछि नगरपालिकाले गर्ने कामहरू अगाडि बढ्छ र त्यो अनुसारले आजको यो कार्यक्रममा महत्त्वपूर्ण समय दिएर छलफल गरिदिनु भएको छ। त्यसको लागि मेयर साहबप्रति आभार व्यक्त गर्न चाहन्छु र सम्पूर्ण यो गौरीगंगा नगरपालिका को यो आजको सहभागिता, आजको यहाँहरूको अभिव्यक्ति, यसले हामीलाई पनि उत्साही बनाएको छ। म भर्खर मात्रै हामीले एउटा चलाउने चिया चर्चा भन्ने कार्यक्रम छ, त्यो एकदम के पनि छ, नोमिनल छ, सामान्य छ। कम्युनिटीका मान्छेसँग बसेर छलफल गर्ने, के समस्या छन्, कसरी समाधान गर्न सकिन्छ भन्ने कार्यक्रममा पहिलो कार्यक्रममा हामी अहिले भर्खर म 1 नम्बर वडाको यो भम्का भन्दा तलतिरको एउटा पिपल चोक भन्ने ठाउँमा म करिब 150-200 जना मान्छे जम्मा भएको ठाउँमा चिया चर्चाको सवालमा सरकारी सेवा सुविधा नगरपालिकाले कसरी दिन्छ, तपाईँहरू कहाँ पुगेको छ कि छैन, त्यसलाई कसरी तपाईँहरूको एक्सेस त्यसमा बढ्न सक्छ, कसरी धेरैले नागरिकता नभएर वृद्ध भत्ता नपाएको अवस्था पनि देखियो। पहिला नै उमेर घटाएर हाले, उमेर बढिसक्यो, 70-72 पुगिसक्यो, तर उयो 50-55 यस्तो खालको उमेर छ, जस कारण बुढो भएछ, हिँड्न नसक्ने छ, तर 70 वर्ष पुगेर पनि नागरिकता नपाएको अवस्था पनि छ। त्यति मात्र होइन, अरू थुप्रै खालका कुरा, अरू समस्याहरू, मानवाधिकारका सवालमा पनि के मानवाधिकार के हो भन्ने कसैलाई थाहै छैन। त्यो कुरामा पनि सरकारी सेवा सुविधा, यो जन्मदर्ता, मृत्युदर्ता, नागरिकताको सवालमा र सरकारले दिने अथवा सरकारले दिने सेवा सुविधा र अहिले 3 तहको सरकारमा हाम्रो नजिकको सरकार भनेको हाम्रो नगरपालिका, नगरपालिकाले आफूले निर्णय गरेर आफ्नै अधिकार सम्पन्न छ। यसले जनताको, वडावासीको सेवा सुविधा र विकास निर्माण सबैमा पहिलो जिम्मेवारी र पहिलो गर्ने र त्यो दायित्व बोकेको सरकार हामीसँग छ। र अब कुरो के भने कुरा बुझेर सम्बन्धित ठाउँमा पुग्ने, व्यावहारिक रूपमा प्रक्रियामा गएर आफूले सेवा प्राप्त गर्ने कुरामा नागरिक पनि सचेत हुनुपर्छ भन्ने खालको त्यो खालको एउटा हामीले त्यो खालको छलफल गऱ्यौँ। उहाँहरूका धेरै कुराहरू आएका छन् र त्यो वडामा फेरि एकचोटि फेरि गर्छौँ। कमसेकम त्यहाँका समस्यालाई नगरपालिका आयो भने नगरपालिका मेयर साहब, उपमेयर साहब, यो कार्यपालिकाले सम्बोधन गर्यो भने त्यसरी नै हाम्रा वडाका नागरिकहरू सचेत हुँदै गए, कुरा बुझ्ने भयो भने सेवा सुविधा पाउनलाई पनि सजिलो, दिनलाई पनि सजिलो, कुरा गर्ने र योजना बनाउनका लागि पनि सजिलो, यो खालको वातावरण सिर्जना गर्ने हाम्रो लक्ष्य हो। त्यो अनुसार हामी अगाडि बढेका छौँ र आजको यो कार्यक्रमका लागि म फेरि एकचोटि सम्पूर्ण कार्यपालिका सदस्यज्यू, मेयर साहब, उपमेयर साहब र यहाँको प्रमुख प्रशासकीय अधिकृत लगायत कानुन अधिकृत जो सम्पर्क व्यक्ति हुनुहुन्छ, संयोजन फोकल पर्सनको रूपमा सबै यहाँहरूलाई धन्यवाद दिँदै मेरो भनाइ यहाँ अन्त्य गर्छु। धन्यवाद।
भनाइ राखिदिनु हुनको लागि यस नगरपालिकाका नगर प्रमुखज्यूलाई हार्दिक अनुरोध गर्दछु।
सम्पूर्ण महानुभावहरू, वास्तवमै यो कार्यक्रम ठुलो महत्त्व छ। यहाँहरूले जुन मेहनतका साथ एउटा पहिचान गर्नुभएको छ, मानव अधिकारको अवस्था के छ गौरीगंगा नगरपालिकामा भनेर, त्यसले एउटा खाका बनाउनका निम्ति दिशानिर्देश गर्नेछ। जति पनि नियम छ, कानुन छ, हामीले दिने, नगरपालिकाले दिने सेवा सुविधाहरू छ, यसको विषयमा सबैलाई जानकारी हुँदैन। यो सबैलाई जानकारी हुन जरुरी छ। मैले एक ठाउँ भन्ने सुनेको थिएँ कि कानुन सबैले थाहा पायो भने अपराध हुँदैन। अब सबैभन्दा डरपोक मान्छे को हो भनेपछि वकिल हुन्छ अरे, सुनेको कुरा कि। निडर मान्छे भनेको अब एउटा गोठालो हुन्छ भन्ने सुनेको थिएँ कि उसलाई डरै हुन्न, कानुन केही थाहै हुँदैन। अनि त्यस कारण हामीले बनाएका कानुनहरू, नीति नियमहरू र मानव अधिकार भनेको के हो र हामीले आफूले कसरी त्यसलाई चाहिँ मानव अधिकारलाई रक्षा गर्न सकिन्छ भन्ने विषयमा हामी सबैले कानुन जान्यौँ भने, बुझ्यौँ भने अनि त्यसपछि हामीलाई पनि काम गर्न सजिलो हुन्छ र पब्लिकलाई पनि त्यसबाट फाइदा लिनका निम्ति सजिलो हुन्छ। र यो कार्यक्रमले पक्कै पनि हाम्रो गौरीगंगा नगरपालिकाको चाहिँ यो सेवा प्रवाहमा र कानुनको प्रचार प्रसार गर्ने कुराहरूदेखि लिएर नगरपालिकाका सम्पूर्ण वासीहरूलाई एक किसिमको नगरपालिकाले दिने सेवा सुविधाका विषयमा र आफ्ना हक अधिकारका विषयमा सबै कुराहरू सुनिश्चित हुनेछन् र सबै नागरिकहरू सचेत हुनेछन् र सबै नागरिकले सचेत भएर कुरा बुझिसकेपछि हामीलाई पनि काम गर्नका निम्ति अत्यन्त सरल हुनेछ। पब्लिकको बुझाइ के छ भने हाम्रो काम भनेको भोट हाल्ने मात्रै हो, भोट हालेपछि जनप्रतिनिधि छानिदियौँ, हाम्रो काम सक्यो, अब सबै काम जनप्रतिनिधिको हो भन्ने एउटा पब्लिकको अहिलेसम्म बुझाइ मैले पाएको छु। तर त्यो होइन, सबैको हामी भने जनप्रतिनिधि भने उहाँहरूको प्रतिनिधित्व मात्रै हो, तर हामी सबै पब्लिक जहाँसम्म सबै जनताले चाहिँ सहभागी हुन सक्दैन, सबैको चाहिँ आफ्नत्व हुन सक्दैन, तबसम्म विकास हुन सक्दैन। त्यस कारणले हामी सबैको हो यो, हामी सबै मिलेर परिवर्तन गर्नुपर्छ, हामी सबैको दायित्व हो, हामी सबैको चाहिँ सहयोग चाहिन्छ विकास निर्माण गर्नका निम्ति, एउटा समृद्ध नगरपालिका बनाउनका निम्ति, एउटा समुन्नत समाज निर्माण गर्नका निम्ति भन्ने कुरालाई जहाँसम्म हामीले तलसम्म बुझाउन सक्दैनौँ तहाँसम्म विकासको जग हामी हाल्न सक्दैनौँ र त्यस कारणले यो कार्यक्रमको महत्त्व पनि बढेको छ।
मुचुल्का बनाएर पनि हामीले 4-5 वटा नागरिकताहरू पनि बनाइसकेका छौँ। जुन जुन व्यक्तिहरू नागरिकताबाट वञ्चित हुनुभएको छ, नेपालको नागरिक हो, गौरीगङ्गाको नागरिक हो, तैपनि नागरिकताबाट वञ्चित भएका व्यक्तिहरूलाई त्यो किसिमको सेवा सुविधा पनि दिएका छौँ। र हाम्रो नजरमा त्यस्तो छ भनेपछि हामी साँची बसेर हुन्छ, मुचुल्का तयार गरेर हुन्छ, के गरेर त्यो किसिमको सेवा सुविधा दिन पनि तयार छौँ भन्ने कुरा यहाँलाई जानकारी गराउन चाहन्छु। र खास गरी मानव अधिकारको क्षेत्रमा हामीले यो सामाजिक, आर्थिक, राजनीतिक अवस्थाहरू अहिले विश्लेषण गऱ्यौँ। यसमा धेरै कुराहरू त पछाडि परेका छौँ र केही कुराहरूमा हामीले सुधार गर्ने प्रयास पनि गरेका छौँ। यहाँले स्वमूल्याङ्कन गर्नुभएको छ र यसमा सबै वर्गका या सबै क्षेत्रका व्यक्तिहरूले कसैको कुरालाई कसैले हस्तक्षेप नगरी आफै मूल्याङ्कन गर्नुभएको छ। लाग्छ उहाँहरूको मूल्याङ्कन चाहिँ फलदायी हुनेछ भन्ने हाम्रो लागि। र खास गरी मानव अधिकारको क्षेत्रमा हामी अलिकति पछाडि नै छौँ। यो।